Everyone, this is Surendra Rai. We are here to हामी स्विमिङ गर्न आइसकेको छौँ। अनि हल्का काम थियो यहाँ मन्दिरमा, अस्तिकोदेखिको काम सकेको छैन गाइज। हामी चाहिँ अब यहाँ स्विमिङ गर्ने हो टक्क पारामा।
अहिले मोबाइल झर्ला पानीमा।
वाटर प्रुफ हो हमारा मोबाइल, वाटर प्रुफ है। और हम जा रहा है स्विमिङ करने के लिए। और इधर पे देख रहे हैं गाइस, ये पूरा का पूरा खड़ा सा स्विमिङ पूल। ओ भाई कैसे मैं झंडे डूब गया यार। और इधर है मेरा, हाँ,
कलेजमा मान्छेको होइन हौ राम्रो।
पानी चाहिँ एकदम गहिरो छ, मैले भित्रभित्र चालिरहेको छु।
माछाले यार कति खोबिल्ला पारेको थियो। के त गहिरो छैन यहाँ, गहिरो छैन।
त्यति हो।
यो डेटा चाहिँ कसले बनाएको पानी मुनि मुनि? सो गाइज हामी चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ घोचलाई।
आया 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 माछाले यार खुट्टामा राख्दा घोडा
यता ठुटा छ, ठुलो ठुटा त्यो अहिले टाउँ गरेको।
कहाँनिर? आया राधा घोटाले यार।
बाबी तर कसले बनायो यस्तो पानी मुनि डेढा?
राधा यहाँ त डुबाउँछ माछाले राधा यहाँ। ए माथि
ए निकाल त्यसलाई, निकाल।
राजा डुबाउँछ यहाँ। होइन राजा त्यहाँसम्म चाल्दै आउँछु, त्यहाँबाट डुबाउँदैन।
सो गाइज मैले चाहिँ यहाँनिर डेढा बनाइरहेको छु। के साह्रो चिप्लो यार, अब फुट्छ जस्तो छ मोबाइल। ओइ माछाला एक्सट्रिम छ गाइज आजको भ्लग, आजको भ्लग एक्सट्रिम छ। तर भने हामी यहाँबाट लड्नु सक्ने सम्भावना बेसी छ। अब गाइज फाइनली मैले नकाब खोलिदिनु पर्ने हुन्छ, किनभने नकाबले गर्मी गर्यो। अनि यतापट्टि मोमोहरू पनि खेल्दैछ यतापट्टि। अनि आज भर्खरै मैले चस्मा मगाएको छु अनलाइनबाट। यो चस्माको किमत है भाइ सिर्फ 25,000 रुपियाँ। ओ भाई कैसा दिख रहा है भाई, बोलो तो सही यार। इधर पे आज हम करने वाला है फिसिङ। ल फिस हन्ट गर्ने बित्तिकै देखाउनु है, म खिच्न आइहाल्छु। यतापट्टि हान्नु हुँदैछ झ्याम्की झ्याम जाल। अब म फिस पर्ने बित्तिकै तपाईँहरूलाई देखाउँछु। त्यतिन्जेलसम्म म एकदम चिल्याक्स पारामा बसिरहेको हुन्छु है त गाइज। स्टाइल पारामा बोलिदिएको, किनकि स्टाइलिस चस्मा लगाएर स्टाइलिस पारामा बोल्नु पर्ने हुन्छ। यस्तो छ गाइज पोखरी चाहिँ, this is the पोखरी। आजको फिसिङ भ्लग हो, आजको फिसिङ भ्लग हो। अब च्यानल मोनिटाइज हुनेवाला छ चाँडै चाँडै। अब हामी च्यानल मोनिटाइज गरेपछि पैसा कमाउने हो, करोडपति हुने हो।
बिचको माछा छ छेउमा ऊ त्यहाँ उफ्रे देख्नुभयो?
ऊ पुरै यहाँ सानो हाम्फाले सानो छैन यो। यो कत्रो छ हाम्फाले अहिले।
त्यही त
राजा यता हाम्फाले ठुलो यहाँ रातो र रातो भुँडी भएको।
मान्छेले लोभै लाग्दैन नि, के फाइदा हो र?
गाइज म पनि जान्छु किनकि मलाई चाहिँ अल्छी लाग्यो, अल्छी गर्दो रहेछ कान्छा। अब चाहिँ कान्छा आएनन् भनेर भन्दैछन्। अब चाहिँ चस्माले मलाई आँखामा पानी पस्नु दिँदैन। अब चाहिँ चस्मा लगाएर म झ्याम्म डुब्छु है त गाइज, झ्याम्म।
मैले किचे माछा
पक्रिनु भयो? खिचिराख्नु, खिचिराख्नु, म आउँ। खिचिराख त, ठुलो कि सानो?
ठुलो
ए खिचिराख्नु है, म आएँ, म आएँ, खिचिराख्नु है, नचली बस्नु।
छिराउनु त, छिराउनु
खिचिराख्नु है, नछोड्नु है, खिचिराख्नु।
छिराउनु
ला राजा यहाँ सानो हाम्फाले एउटा, यहाँ सानो हाम्फाले एउटा यत्रो हाम्फाले यार।
ल्याउनु ल्याउनु छिटो।
आएँ, चुप न, म यसो बस्नु, म भित्र बस्नु, खुट्टाले खिचेँ होइन।
मेरो हात, म मेरो हात सिधा खुट्टा। खुट्टा छिटो। तपाईँले छुनु न छिटो खुट्टाले।
भरे भ्या उता चाहिँ होला।
होइन माछा
खासै उ भयो क्या, होइन खिचिराखेको छैन, फेरि बनाउनु भयो।
पक्नु है, पक्नु है। होइन यहाँ तपाईँ किन म छिर्छु ल।
ए कहाँ यसैमा ए खिच्ने क्या, खै भेटेको छैन, म त भेटेको थिएँ।
के
यसैमा बस्ने बस्ने बस्ने, खिचिराख्ने, म डुब्छु।
राजा यहाँ यत्रो अहिले त 2 किलो जति हाम्फाले यार, रातो रातो।
मैले मारिसकेँ यहाँनिर खिचेर। भेट्नुभयो?
को छिरेको?
ओ
डिममै निकालिहाल्यो नि।
किरेर देखेर
मैले खिचेर होइन बुझाइ।
अँ
पुसै ठुलो त यता हाम्फाल्यो राजा, यत्रो हाम्फाल्यो यहाँ यार।
यहाँनिर टाढ बनाउनु पऱ्यो क्या।
पुसै देख्नु हो र म कति खतरा छु।
अँ
कोत्री माछा रहेछ ठुलो।
तर राजा पुसै उता जाँदाखेरि यहाँ ठुलो हाम्फालेको थियो यार यता।
अँ यो त्यहाँ एउटा घोचा काटेर ल्याउ न।
मैले लगेँ ल झोलामा।
एउटा कानीवाला घोचा काटेर त
फेरि खिचेको थिएँ पुसै।
हो र,
मासला।
खै म त खिचेँ नि त।
गाइस फाइनली मैले माछा पक्रेँ। यी हेर्नुहोस् त, आया माछाले घोचो।
होइन डर लाग्यो।
ओ पक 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 माछा। फाइनली मैले माछा पक्रेँ। माछालाई खुट्टाले टेकेर निकालिदिएको, खुट्टाले टेकेको थिएँ मैले माछा। ओइ ओइ
राजा त्यो सेतो माछा हाम्फाल्यो त गाडी हुँदैन।
राम यार, यत्रो ठुलो माछा, यसलाई त झोलामा हालिदिइहाल्ने हो।
त्यो चोके चाहिन्छ, चोके।
ल ल छिर माछा, ल छिर। अब चाहिँ म भिडियो खिच्दिनँ, एकचोटि माछा मात्रै पक्रेर ल्याएको देखाउँछु है। सो गाइज अनि हामी चाहिँ 2 घन्टा जति भइसक्यो पानीमा खेलेको। हामीले यहाँनिर यस्तो बनाएको छौँ। यो घोचा भत्किएको थियो, फेरि बनाएर यो घोचालाई टक्क पारामा यहाँनिर हामीले चाहिँ अब यहाँबाट जाल हान्ने चारैपट्टि, उताबाट पनि धपाएर ल्याउने, यताबाट पनि धपाएर ल्याउने, यताबाट पनि धपाएर ल्याउने, चारैपट्टिबाट धपाएर ल्याउने।
पऱ्यो पऱ्यो पऱ्यो,
पर्यो? ओ my God, पर्यो रे त यार। के हो, मैले क्यामेरा
तलै थाम्नु छ, तलै तलै थाम्नुपर्छ, नभए उम्किन्छ।
म चाहिँ माथि बसेर देखाउँछु नि त।
तलै तलै गुट्नु पर्ने तलै
कसम
यसरी माइला यो छेउछेउमा
परेको हो
पर्नु त परेकै हो।
कि भागो?
ए गहिरो रहेछ फेरि यार, माछा तान्नु सकिनँ।
भाग्यो हो र? के हो यार राई सर यार,
पर्नु त परेकै हो, तर कता भाग्यो के हो?
त्यस्तो लोधारे कुरा नगर्नु न यार। भेट्नु भएन जाल?
ला भाइ ल भाग्यो नि,
ठट्टरीका यार।
गयो, तलै घोप्टेर गुट मिलाउनुपर्छ जालैसँग।
गइगयो नि। गुटमुट्याउनु खोजेको हो, भएन।
ओ माछा परेको नि भाग्यो यार। छ्या सेट भयो सेट। परेन माछा। अब चाहिँ हामी जाने हो। वाक्क लागिसक्यो बस्दा बस्दा यार, कति पानीमा खेल्दा खेल्दा 2 घन्टा भइसक्यो यार। एकचोटि पखालेर जानु पर्यो अब।
ओ भाइ यहाँ माछा पऱ्यो, छिटो छिटो यहाँ परिसक्यो, छिटो छिटो यहाँ परिसक्यो।
हँ पऱ्यो माछा? के भन्नुहुन्छ हौ?
ए ए आ समातेँ मैले।
खोइ ए माछालाई के भयो?
ए
बाफ्रे के हो यार यो यत्रो? राम राम
झन्डै पछाडि त।
राम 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 राम।
ए भाग्छ भाइ, ए लात्ती हान्छ नि त।
माछाले हान्छ त्यसले त यार।
लाग लाग लाग। ए पुच्छर निस्क्यो, भाग्छ नि यो।
हट तरिकाले बाहिर निकाल्नु त बाहिर।
अघि घर जाने बेला होइन, घर जाने बेला पऱ्यो होइन, ठिकै छ।
राम यार फाइनली पऱ्यो यार।
यहाँ भइगयो
फाइनली अब चाहिँ वाक्कै लागेर हिँड्नु लागेको थियौँ, माछा परिसक्यो गाइस यहाँनिर। बाफ्रे बाफ्रे, तर बहुत बड्का छ साला यार यो त।
पछाडि मलाई
राम यो त ठुलो रहेछ त यार।
भाग्नै सक्दैन नि, यहाँ टाउको छिराइहालेछ होइन, नत्र भाइहाल्यो।
हट यसलाई त टेकेको, यसलाई त टेक।
अघि पनि यही परेको क्या, एकचोटि परेको थिएन।
खुट्टामा जालैसँग टेक्दिनु हो।
अँ जालैसँग टेक्दै
राम सालाको मुख पनि कत्रो हो। ओइ माछाला यो त पछाडि के हो टोक्ने। राम राम राम।
पछाडि क्या तँलाई
ओ यार कत्रो हो माछा पनि यार, कसरी सुतौँ हौ।
एउटै रहेछ, सेरै भएर बसिरहेको।
योभन्दा ठुलो छैन होला त यहाँ।
कस्तो राम्रो यार, कत्रो हो यस्तो रातो, कस्तो दामी कलर भइसकेको छ रहेछ यसको यार।
यो त तर 1 किलो छ नि त।
बाफ्रे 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 बाफ्रे, कस्तो दामी यार।
पुज्यो हेर्नु नि, यो पखेटा रातो रातो भइसक्यो रे छिपिएर।
तिमी यार किन यार, हेट
उफ्रिन्छ रातो रातो पखेटा
कस्तो दामी कलर भएको हौ रातो रातो। ए भएको छ क्या हो, चढाउँछ क्या हो मलाई।
ए भाग्ला जान्छ।
खै झोलामा अर्को पनि मैले पारेको थिएँ एउटा, अघि मैले पारेको खै। फाइनली फाइनली माछा पर्यो फाइनली 1 केजीको। डेन्जर छ अरे काँडा। राम्रो राम्रो, यसले मलाई खतरा घोच्यो।
हिँड्नु हिँड्नु। होइन पानीले उचाल्छ नि के हुन्छ?
पानीले उचाल्छ होइन, मुख चाहिँ यति त्यति निक्लिनु भएन क्या, नाक र मुख चाहिँ भित्र हुनु पऱ्यो क्या। ल रेडी हो, 1 2 3 गो।
राजाको खुट्टा
यो त डुबेको रहेछ झन् साह्रो।
तपाईँको खुट्टा डुबेको तर तपाईँको खुट्टामै खुट्टा चढिन्छ भाइ।
को मैले जितिसकेँ त, तपाईँहरू किन छिटो निक्लेको?
होइन, सुरुबाट मैले लाँदै खुट्टा हान्दै तर्सिएर के चिप्ल्यो अनि भाइ।
ए मैले जितिसकेँ। ल फेरि नतर्सिनु न ल ल गाइज फेरि 1 2 3 go।
अहिले पर पर राजा खुट्टा नतर्स्याउनु न। यस्तो सामेको कस्तो ढोडिया छ सम्झना पक्कै भएको छैन। साथै फेरि किन, साथै फेरि किन के
ल ल 1 2 3 go।
एकछिन भएको छैन राजा, पक्का लामा कहाँ फेर्दैन।
छिटो छिटो न हौ।
ल
1 2 3 go।
मलाई हँसाएर भएन सकिनँ म।
निक्लिसकेको?
ए राजा ढेली गर्दो रहेछ
मलाई हाँस उठ्यो।
ओ बाबाई को निस्क्यो सुरुमा?
राजा।
घडियाले मेरो टाउकोतिर पनि आउँछ।
ओ बाबाई को निस्क्यो सुरुमा?
राजा अब त्यसो नगर्ने के राजा कान समाते मैले चेक गरेको निस्किसक्दैन भनेर।
म निस्किने।